युरोपको सुन्दर बाल्कन क्षेत्रमा पर्ने समुद्र, ऐतिहासिक सहर, समृद्ध सांस्कृतिक सम्पदा, प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो क्रोएसिया। यो देशको क्षेत्रफल 56,594 वर्ग किलोमिटर रहेको छ। यो देशको राजधानीलाई जाग्रेब भनिन्छ। क्रोएसियाको छिमेकीहरूमा Bosnia, Hungary, Montenegro, Serbia, Slovenia तथा इटाली रहेका छन्। यो देशको मुख्य भाषा भनेको क्रोएसियन भाषा हो भने मुख्य धर्म भनेको क्रिस्चियन धर्म हो। यो देशको जनसङ्ख्या लगभग 40 लाख हाराहारीमा रहेको छ। क्रोएसिया युरोपियन युनियन तथा सेन्जेन एरियाभित्र पनि पर्दछ। यो देशको पैसालाई युरो भनिन्छ। यो देशमा 2024मा कामदारले पाउने बेसिक स्यालेरी भनेको 840 युरो रहेको छ, जुन नेपालीमा 1,20,000 हुन आउँछ। तर नेपालमा आउने डिमान्डमा भने 530 युरोबाट सुरु हुन्छ। क्रोएसिया सरकार र नेपाल सरकारबीच कामदार लाने लैजाने श्रम सम्झौता भइसकेको छ। तपाईँ नेपालबाट चाहिँ ढुक्कसँग क्रोएसिया काम गर्न जान सक्नुहुन्छ। यो देशबाट नेपालमा आउने डिमान्डहरूमा चाहिँ factory worker, agriculture, construction worker, chef, waiter, kitchen helper, driver, delivery, cleaner, carpenter, mason, electrician, engineer, nurse, super market लगायतका थुप्रै कामहरूको डिमान्ड नेपालको म्यानपावरमा आउने गर्दछ। स्यालेरी कति हुन्छ, जान लागत कति लाग्छ, कति टाइममा भिसा आउँछ, खान बस्न दिन्छ कि दिँदैन, पिआर कति वर्षमा दिन्छ, यो देशबाट अरू देशमा जान मिल्छ कि मिल्दैन, सबै कुराको जानकारी यो भिडियोमा पाउनुहुनेछ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, दिनको 8 घन्टा अथवा त्योभन्दा बढी पनि काम गर्नुपर्ने हुनसक्छ। हप्तामा 6 दिन काम गर्नुपर्छ भने एक दिन चाहिँ छुट्टी हुन्छ। अब ओटी प्रायः धेरै कम्पनीमा हुँदैन होइन, कुनै अब राम्रो चलेको कम्पनी छ भने ओटी पनि दिन सक्छ होइन। नेपालमा आउने धेरै जसो डिमान्डमा चाहिँ खाना र बस्न कम्पनीले दिने भनेको छ, तर सबै कम्पनीमा नदिन सक्छ। क्रोएसियामा प्राय बस्न कम्पनीले दिने गर्दछ, खाना चाहिँ आफ्नै खर्च गर्नुपर्ने हुन्छ। क्रोएसियाको कमाइको कुरा गर्दाखेरि 70,000देखि सुरु हुन्छ। तपाईँ कुन काममा जानुभएको छ अब त्यही काम अनुसार चाहिँ कमाइ हुन्छ। जस्तो अब इन्जिनियर, नर्सहरूलाई चाहिँ अब 1200 युरोभन्दा माथिको स्यालेरी हुन्छ भने अरू नर्मल्ली कामहरूमा चाहिँ जस्तो 550, 600, 700, 800 युरो चाहिँ कमाइ हुने गर्दछ। पैसा कति कमाउने भन्ने कुरो चाहिँ तपाईँसँग भएको सिप र भाषाले चाहिँ फरक पार्दछ। क्रोएसिया अप्लाई गर्न के के डकुमेन्ट चाहिन्छ त? नम्बर 1मा रहेको छ 2 वर्ष डेट भएको पासपोर्ट। 2 वर्ष चाहिँ किन भन्दाखेरि चाहिँ अब क्रोएसिया अप्लाई गर्दै गर्दाखेरि धेरै टाइम पनि लाग्न सक्छ। सो त्यही भएर चाहिँ लगभग 2 वर्ष जति डेट भएको पासपोर्ट छ भने चाहिँ एकदमै राम्रो। सिभी र कभर लेटर नम्बर 2मा, नम्बर 3मा पासपोर्ट साइजको फोटो, नम्बर 4मा पुलिस रिपोर्ट, नम्बर 5मा हेल्थ सर्टिफिकेट चाहिन्छ। हेल्थ चेकअपमा तपाईँको छातीको एक्सरे, रगत, पिसाब र आँखाको चेक हुन्छ। नर्मल चेकअप हुने गर्दछ होइन, त्यस्तो पुरै होल बडी चेकअप चाहिँ हुँदैन। नम्बर 6मा रहेको छ काम गरेको अनुभवको प्रमाणपत्र पनि चाहिन सक्छ। अब कुरा गरौँ भिसा प्रोसेस गर्न कति टाइम लाग्छ भन्ने कुरा गरौँ। डकुमेन्ट सेन्ड गरेको 2 महिनामा अफर लेटर अथवा तपाईँको चाहिँ वर्क पर्मिट आउने गर्दछ होइन। वर्क पर्मिट आएर भिएफएक्स गरेको चाहिँ 2 महिनामा भिसा आउने गर्दछ। कसैको ढिलो चाँडो पनि हुने गर्दछ होइन। भिसा अवधि लगभग 2 वर्षको हुने गर्दछ। यदि तपाईँ चाहिँ सिजनल भिसामा जानुभएको छ अथवा जान लाग्नु भएको छ भने तपाईँको जम्मा 6 महिना अथवा 1 वर्षको मात्रै भिसा हुने गर्दछ। जाने लागतको कुरा गर्दाखेरि अब साथीहरू तपाईँहरू चाहिँ बेहोस हुन बेर छैन। जम्मा 12 देखि 13 लाख मात्रै रे मेन पावरले भनेको होइन। मेन पावरले चाहिँ 8 लाखदेखि 12-13 लाखसम्म चाहिँ चार्ज गर्ने गरेको रहेछ। यो चाहिँ एकदमै महँगो भयो। तपाईँलाई चाहिँ 1-1.5 वर्ष लाग्छ यो ऋण तिर्नका लागि होइन। यदि तपाईँले सस्तोमा 100% काम गरिदिने राम्रो मेन पावर भेट्नुभएको छ भने कमेन्ट गर्नुहोला। 5 वर्षपछि यो देशमा चाहिँ पिआर प्राप्त गर्न सकिन्छ। साथीहरू, क्रोएसियामा चाहिँ अहिले महँगी पनि बढेको छ होइन। त्यस्तै बस्ने कोठाहरू पनि पाउन एकदमै गाह्रो छ। मेन कुरा त भनेको काम पाउन पनि गाह्रो छ। त्यही भएर चाहिँ तपाईँ नेपालबाट क्रोएसिया जाँदै हुनुहुन्छ भने नेपालबाटै काम सिकेर जानुहोला होइन। सक्नुहुन्छ भने भाषा पनि सिकेर जाँदाखेरि अझ राम्रो। यो देशबाट अरू देश पनि जान मिल्छ कि मिल्दैन भन्दाखेरि लगभग गइ नै रहेका छन् होइन। अब कसरी जाने भन्ने कुरा अब लिगल तरिकाले जाने कि इलिगल तरिकाले जाने भन्ने कुरा मात्रै हो। तर नेपालीहरू गइरहेका छन्। जस्तो अब त्यहाँ क्रोएसियामा चाहिँ इलिगल भयो भने अब उनीहरू भागेर अथवा एजेन्टको थ्रु पोर्चुगल चाहिँ गइरहेका छन् होइन। त्यस्तै यो देशमा तपाईँहरू पढ्न घुम्न पनि जान सक्नुहुन्छ होइन। यही थियो साथीहरू, विशेषतः क्रोएसियामा चाहिँ कमाइ भनेको 70-80 हजारदेखि 1 लाखसम्मको चाहिँ कमाइ हुने गर्दछ होइन। अनि तपाईँलाई चाहिँ यति कमाइले ठिकठाकै हुन्छ जस्तो लाग्छ भने तपाईँ चाहिँ क्रोएसिया जान सक्नुहुन्छ। अनि अब मेन कुरा भनेको क्रोएसियाको लागत एकदमै धेरै छ होइन। दले दाईहरूले चाहिँ सेन्जेन भएदेखि लागत चाहिँ एकदमै बढाउनु भएको छ। पहिला त्यही हो 5-6 लाखमै क्रोएसिया उडाउँथ्यो भने सेन्जेन हुने बित्तिकै 8 लाख, 10 लाख, 12-13 लाख पुऱ्याएको हो होइन। सो अब तपाईँको विचार कति तिरेर जाँदा ठिक हुन्छ भन्दाखेरि त्यही हो, अब 7-8 लाखसम्म तिरेर जाँदाखेरि ठिकै होला। यही थियो साथीहरू, केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला। हवस्, धन्यवाद।